आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाई बस्नुहुने ठाउँमा परमेश्वरको राज्य प्रदर्शन गर्नु। जय मसीह। आज मंगलबार मार्च 31 तारिक चैत 17 गते। आजको बाइबल खण्ड मत्तीको पुस्तक 6 अध्यायको 10 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तपाईको राज्य आओस्। प्रत्येक पटक जब तपाईं कसैसँग झगडा गर्नुहुन्छ तर त्यसपछि तपाईं तिनीहरूकहाँ जानुहुन्छ अनि मेलमिलाप र क्षमा खोज्नुहुन्छ, परमेश्वरको राज्य यस संसारमा प्रवेश गरिरहेको हुन्छ। प्रत्येक पटक जब तपाईंसँग केही रकम हुन्छ अनि कोही भोको, घरबारविहीन वा गरिबलाई त्यो रकम दिने निर्णय गर्नुहुन्छ, परमेश्वरको राज्य संसारमा प्रवेश गरिरहेको हुन्छ। प्रत्येक पटक जब कसैलाई दुर्व्यसनको लत लाग्छ अनि त्यसबाट छुटकारा पाउन परमेश्वरसँग यति धेरै साझेदारी गर्न चाहन्छन् कि तिनीहरू प्रेमिलो समुदायबाट मद्दत प्राप्त गर्न तत्पर हुन्छन्, तब परमेश्वरको राज्य संसारमा प्रवेश गरिरहेको हुन्छ। प्रत्येक पटक जब कामको लत लागेका अभिभावकले आफ्नो कामलाई नै सबै थोक मान्न छोड्ने निर्णय गर्छन्, आफ्नो जीवनलाई पुनःव्यवस्थित गर्छन् अनि आफूलाई सुम्पिएको परिवारलाई प्रेम र वास्ता गर्न थाल्छन्, तब परमेश्वरको राज्य संसारमा प्रवेश गरिरहेको हुन्छ। प्रत्येक पटक जब तपाईले एक्लो व्यक्तिलाई समावेश गर्नुहुन्छ, प्रत्येक पटक जब तपाईं पराजित व्यक्तिलाई प्रोत्साहन दिनुहुन्छ, प्रत्येक पटक जब तपाईं गलत बाटोतर्फ भट्किरहेको व्यक्तिलाई चुनौती दिनुहुन्छ अनि प्रत्येक पटक जब तपाईं खाँचोमा परेकाहरूको सेवा गर्नुहुन्छ, परमेश्वरको राज्य फेरि एकपटक संसारमा प्रवेश गरिरहेको हुन्छ। येशूले हामीलाई यस्तो प्रार्थना गर्न सिकाउनुभयो, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस्। ध्यान दिनुहोस्, उहाँले हामीलाई यस्तो प्रार्थना गर्न भन्नुभएन, मलाई यहाँबाट बाहिर निकाल्नुहोस् ताकि म त्यहाँ जान सकौँ। होइन, उहाँको प्रार्थना यस्तो थियो, त्यहाँ माथिका कुरा यहाँ तल ल्याउनुहोस्। त्यहाँ माथि जसरी काम कुरा चल्छन्, यहाँ तल मेरो जीवनलाई पनि त्यसरी नै चलाउनुहोस्। यस प्रार्थनाको जवाफ व्यक्तिगत रूपमा तपाईबाटै सुरु हुन्छ। तपाईको शरीर, तपाईको मन, तपाईको भोक आदि। त्यसपछि यो तपाईको कार्यस्थल, तपाईको परिवार, तपाईको छिमेक, तपाईको चर्च र तपाईको प्रभाव क्षेत्रमा फैलिन्छ। अनि यो सबै आफैलाई यो प्रश्न सोधेर सुरु हुन्छ, म मेरो संसारमा परमेश्वरको उपस्थिति र शक्ति कहाँ प्रवेश गरेको देख्न चाहन्छु? आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।